धन्यवाद। हाम्रो ओम सरले एकदमै राम्रो कार्यक्रम प्रस्तुत गरेर आज हाम्रो भुजेल परिवारमा एकदम खुसी, समृद्धि, शान्ति चाहिँ ल्याउने चाहिँ उहाँले चाहिँ उहाँको मुखारबिन्दुबाट धेरै कुराहरूको चाहिँ महसुसीकरण गराउनु भएको छ। यो हाम्रो ओम सरलाई चाहिँ हाम्रो भुजेल परिवारदेखि, हाम्रो चेलीबेटीको तर्फदेखि धेरै धेरै धन्यवाद दिँदै उहाँलाई चाहिँ मायाको चिन्ह मैले हस्तान्तरण गर्दैछु। धन्यवाद।
यो पनि माया, माया, माया रे।
तपाईँहरूको माया, साथ, सपोर्ट, यो यत्रो पुरस्कार दिँदाखेरि म एकदमै खुसी छु। हुन त यो बर्थडेमा मलाई सँगसँगै एउटै बुकीले यसरी काम नचलाउनु होला, इज्जतको पनि ख्याल गर्नु होला।
एउटा बुकीले मात्र होइन, हजुरको यो कार्यक्रम एकदम राम्रो भएको कारणले मैले फेरि उहाँलाई फेरि कलशसहित फेरि मायाको चिन्ह हस्तान्तरण
यो घर लगाउने कि हेर्छु?
यो यहाँ रहन्छ यो सर, बाहिर बाहिर निकाल्न मिल्दैन सर यो।
यो मोबाइल दिनु ल। आजको कार्यक्रम है समाप्त भएको घोषणा गर्दै सबैजना अब खानपिनमा हामी लाग्नेछौँ र सबैजना आफ्नो घर जानेछौँ।
समापन तपाईँ वैवाहिक जीवनमा बाँधिएको कति भयो सर? ज्वाइँ सर, हामी कति वर्षमा हाम्रो ज्वाइँलाई यसरी बिहा 22 भयो। 22 हाम्रो ज्वाइँ, हाम्रो घरको सबभन्दा जेठो ज्वाइँ, 22औँ वर्ष भयो उहाँको विवाह भएको। 22औँ वर्षसम्म पनि उहाँलाई हामीले राम्रो स्वागत सम्मान गर्न पाएको थिएनौँ। आज 22औँ वर्षपछि उहाँलाई राम्रो सम्मान गर्न पाएको देख्दा हाम्रो परिवारले, हाम्रो फ्यामिलीले हामी एकदम उत्साहित छौँ। भोलिको दिनमा पनि सयौँ वर्षसम्म पनि उहाँलाई यस्तै माया साथ सपोर्ट उहाँको हामीलाई मिलोस्, हाम्रो चाहिँ उहाँलाई मिलोस्।
ल, बिचमा मैले उहाँको कुरा काटेँ, बिचमा कुरा काटेँ। यो आजको यो यत्रो सेलिब्रेसनमा, बर्थडेमा हामी त यसै पनि खुसी छौँ, होइन? दुःखी हुने त मतलब भएन। सँगसँगै हाम्रो कुलपितृ कुलानहरू पनि खुसी हुनुभएको छ। आज 45औँ जन्मोत्सव र 22औँ वर्ष उहाँको वैवाहिक सम्बन्ध जीवन चलिरहेको छ। यो अझै बढ्दै जाओस्, एकअर्कामा सहयोग भावना बढ्दै जाओस्, उन्नति प्रगति हुँदै जाओस्। सँगसँगै आगामी दिनहरूमा
माया र ममता झाँगिँदै जाओस्।
झाँगिँदै जाओस्।
यही नै
बनमारा जस्तै है।
अमिलो जस्तै फैलिँदै जाओस्। अमिलो जस्तै, अमिलो कस्तो हाँगा जान्छ नि।
काँडा नबनोस् फेरि।
काँडा नबनोस्।
होइन, काँडा भन्दा अमिलो हुन्छ नि त, मिठो हुन्छ नि त।
ए, मैले बोलिसकेँ। भन्दै आज कार्यक्रम है समापन भएको घोषणा गर्दै।
भयो त, भयो, भयो, जाऊ, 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 जाऊ। खुब तपाईँ खाने बेला भयो, जाऊ।
ल।
ल, भयो, सँगसँगै हिँड्नुहोस् त।
ल, माथिको उस नजराहरू देखाउनु, माथि के के भएको छ भनेर यसो देखाउनु।
कहाँ?
माथि।
ए, ल, हाम्रो आजको यहाँ खानपिन के के भएको छ, आउनु यहाँ। आउनुहोस्, आउनुहोस्। कलाकारहरू पनि हामीले उहाँलाई थाइल्यान्डबाट मगाइएको छ, उहाँलाई साउथ अफ्रिकाबाट मगाइएको छ।
ल, बजाउनुहोस् त।
उहाँ एकदम कलामा भरपूर हुनुहुन्छ।
तालको पानी।
भयो, भयो, भयो।
ओ, रजिस्टर आयो त, रजिस्टर।
ल, माथि। हाम्रो खानपानको कार्यक्रम यहाँ माथि हुँदैछ, सबैजनाले हेर्नु होला। र आजको खानपान खै कहाँ गयो उस?
खोइ।
खै र त्यो भाउजूहरू?
हाम्रो परिकारहरू के के बन्दैछ?
आजको हाम्रो परिकारहरू यहाँ बनेको छ, हेर्नुहोस् यहाँ दर्शकवृन्दहरू, यहाँ हेर्नुहोस्, चिकन बनेको छ यहाँ, यो घरकै लोकल हो। यता भात बनेको छ, यहाँ छ अचार।
खोलेर देखाउनु न।
अचार नदेखाउन आँखा लाग्छ। अचार देख्न सक्नुहुन्छ।
भयो, भयो, ल।
सँगसँगै यो खानपानमा
एकदम ध्यान दिनु
एउटा भूमिका निभाउनु हुने, खानपान मिठो बनाउनु हुने मेरो जीवनसाथी साइली भनेर चिनिन्छ उहाँलाई।
खै कहाँ हुनुहुन्छ? देखाउनु।
तर पम्फुङ साइली चाहिँ होइन है। र सँगसँगै लसुन
खै देखाउनु माइजूलाई।
कहाँ गयो? लसुन भुजेलले, भाँडो चाहिँ मैले काटेको भन्दै।
आज कार्यक्रम है विधिवत रूपमा।
नसमस्या नगर्नु कि दुईजना अझै कुक मान्छेलाई त अझै कुकलाई त अझै देखाउनै छैन।
हजुर, तिमीहरू कहाँ गयो, कहाँ कता गयो? ल भन्दै आज कार्यक्रम है विधिगत रूपमा सम्पन्न भएको जानकारी गराउँछु।
खानपिन गरौँ ल। यहाँ बिना
धन्यवाद।
ल है।
उहाँको ठुलो मन छ।
एकदमै। ऊ आउनुभयो आउनुभयो।
ल भयो, ल आजको हाम्रो खानपानमा विशेष भूमिका निभाउनु हुने हाम्रो आदरणीय हाम्रो पार्वती भुजेलजी हुनुहुन्छ। म उहाँलाई खादा ओढाएर स्वागत गर्न चाहन्छु।
यता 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 होइन भयो ल।
जाऊ तल गएर उसो त
खादा ओढाएर स्वागत गर्न चाहन्छु। सबैजना जोरदार ताली बजाइदिनु सबैले। ल उहाँलाई
देखिनु भएन कि माइ जले जस्तो।
नै हाम्रो यो हो के। र
नमस्ते।
ल भयो भान्जी, भयो भ्याइयो, भयो अब भ्याइयो भान्जी।